भर्खरै नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा नेपालमा अटिजम तथा न्युरोडाइभर्सिटी भएका बच्चाहरूको लागि छुट्टै थेरापी सेन्टर सञ्चालन गर्ने भएको छ। त्यस सम्बन्धी नीति तथा कार्यक्रममा समावेश भएको छ। अब आफै बुझ्नुहोस्, अटिजम भएका बालबच्चाहरूको लागि थेरापी गर्ने भनेपछि यो मानसिक समस्याको अथवा मनोसामाजिक समस्याको बढ्दो रूप पक्कै छ। त्यसै कारणले नेपाल सरकारले पनि सोचेर थेरापी सेन्टरहरू सञ्चालन गर्ने भनेको छ। यसैबिचमा अब तपाईँहरूलाई आज म वास्तवमा अटिजम भनेको के हो कतिपयलाई थाहा नहुन सक्छ, हामीले जानकारी पनि नपाएको हुन सक्छौँ। त्यो बारेमा तपाईँहरूलाई केही जानकारी लिएर उपस्थित भएको छु। तपाईँको प्रतिक्रिया, तपाईँले जानेको, तपाईँले बुझेको कुरा सेयर गर्न नभुल्नुहोला। जस्तै अटिजम भनेको कुनै पनि मानसिक विकास सम्बन्धी यस्तो अवस्था हो जसले चिकित्सक रूपमा हामीले अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ, ASD भनिन्छ। र यो अवस्थामा व्यक्तिको सोच्ने तरिका, व्यवहार तथा सञ्चार गर्ने र सामाजिक सम्बन्धमा फरक पार्ने गर्दछ। यसका केही विशेषताहरू छन्, जस्तै अटिजम भएका व्यक्तिहरूमा सामान्यतया यस्ता खालका लक्षणहरू देखिन्छन्। तपाईँहरूले पनि कतै देख्नुभएको होला, त्यो कुरा देख्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जस्तै बोल्न वा अरूसँग कुरा गर्न चाहिँ कठिनाइ हुन्छ बच्चाहरूलाई। जस्तै आँखा जुधाउन एकदमै अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मानिरहेका हुन्छन्। एउटै काम गर्ने बारम्बार, जस्तै बारम्बार एउटै काम रिपिट गरिरहने, दोहोऱ्याइरहने गर्दछन्। जस्तै नयाँ कुराहरू परिवर्तन गर्नमा के त इच्छा नदेखाउनु अथवा त्यो मन नपराउनु, नयाँ कुरा कुनै परिवर्तन गरौँ अथवा नयाँ कुरातिर जाउँ भन्ने चाहिँ परिवर्तन नहुन खोज्नु। जस्तै आवाज, उज्यालो वा स्पर्शप्रति अत्याधिक के हुनु, संवेदनशील हुनु, अथवा कसैको ठुलो आवाज आयो भने त्योप्रति संवेदनशील हुनु, डराउनु। र यस्तो किन हुन्छ भन्ने बच्चाहरूमा अटिजमको ठ्याक्कै कारण चाहिँ स्पष्ट रूपमा देखिएको छैन। विभिन्न अनुसन्धानहरू गर्दै जाँदा यही कारणले चाहिँ अटिजम हुन्छ भन्ने चाहिँ छैन, तर यो दिमागको विकासमा फरक पर्नु, एउटा चाहिँ मान्छेको दिमाग विकसित हुँदै गर्दा यो फरक रूपमा विकसित भएको दिमाग हो। दोस्रो, यो वंशानुगत पनि हुने गर्दछ, वंशानुगतको कारणले हुने गर्दछ। तेस्रोमा चाहिँ यो वातावरणका प्रभावहरूले पनि हुनसक्छ। विभिन्न किसिमका बच्चा आमाको पेटमा हुँदा अथवा बच्चा चाहिँ हुर्किँदाखेरिको वातावरण कस्तो छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ एकदमै धेरै असर पारेको हुन्छ। यी तिनवटा कारणहरू एक्ज्याक्टली यही हुन् भन्ने त हुँदैन, तर यी तिनवटा कारणहरू चाहिँ हुन सक्छन् भन्ने विभिन्न अनुसन्धानहरूले देखाइरहेको छ। अब यी कारणहरू मिलेर असर पार्ने विभिन्न अनुसन्धानमा विश्वास गरिएको छ। अब यो अटिजम भएको कहिले थाहा हुन्छ त? सामान्यतया सानो बच्चा 2-3 वर्षको उमेरमा यस्ता किसिमका लक्षणहरू देखिन सक्छन्। जस्तै 2-3 वर्ष भइसक्दा बच्चा नबोल्न सक्छ अथवा बोले पनि एकोहोरो बोल्न सक्छ अथवा कोहीसँग घुलमिल नहुन सक्छ र बच्चाले बोल्दा पनि के गर्न सक्छ त, ढिलो गर्न सक्छ अथवा नाम बोलाउँदा प्रतिक्रिया नदिने, हेलो रमेश भन्दा अथवा फलान नाम भन्दा चाहिँ उसले आफ्नो प्रतिक्रिया अथवा सङ्केतहरू केही नदेखिन सक्छ, नदिन सक्छ। अब नेपालमा यसको उपचार के हुन्छ त भन्दाखेरि अटिजमको पूर्ण रूपमा निको हुन्छ नै भन्ने चाहिँ अहिलेसम्म होइन, तर विशेष गरी यो चाहिँ एक किसिमको शिक्षा, स्पेसल एजुकेसन भन्छ, विशेष शिक्षा दिनुपर्छ। जस्तै कोही बच्चा एकोहोरो हेरिरहन्छ अथवा हरेक कुरा एउटैचोटि रिपिट गरिरहन्छ भने त्यो फरक क्षमता पनि हुनसक्छ, त्यसको उसको फरक क्षमतालाई चिन्न पनि सक्नुपर्छ। त्यो चिनेर हामीले उसको व्यवहारलाई चाहिँ थेरापी गर्ने, जस्तै कग्निटिभ बिहेभियर थेरापी भन्छौँ, CBT, त्यसै अन्तर्गत हामीले चाहिँ बिहेभियर थेरापी गर्न सक्छौँ। जस्तै उसको भाषा तथा बोलाइलाई चाहिँ के गर्न सक्छौँ, हामीले सुधारका कार्यक्रमहरू ल्याउन सक्छौँ। यदि यी कुराहरूबाट हामीले बच्चाको सुधार बिस्तारै बिस्तारै गर्न सक्यौँ भने त्यो ह्याबिचुअल बानीको रूपमा विकसित भइसकेपछि के हुन सक्छ त, सुधार हुन सक्छ। त्यसै अनुरूप अहिले पनि नेपाल सरकारले अब हरेक स्कुलमा छुट्टै स्कुल अथवा हरेक स्कुलमा चाहिँ अटिजमको थेरापी गर्ने, बिहेभियर थेरापी गराउने भनेर चाहिँ कार्यक्रमहरू लिएर आएको छ।
जस्तै अस्ति भर्खरै पनि एउटा मन्त्री परिषदको निर्णयबाट के भएको छ भने अटिजम भएका बालबच्चाहरूको लागि चाहिँ छुट्टै स्पेसल स्कुल नै बनाउने भन्ने कुरा भइरहेको छ। अब महत्त्वपूर्ण कुरा के छ भने अटिजम कुनै एउटा रोग जस्तो, अब जस्तै रोग सारिने कुरा, सर्ने कुरा अथवा यो जीवनभर रहने अवस्था चाहिँ हो, सर्छ भन्ने चाहिँ हुँदैन, यो सारिने कुरा चाहिँ होइन, तर यो के हुन्छ, जीवनभर रहन्छ। तर उचित सहयोग र समझदारी भयो भने चाहिँ राम्रोसँग जीवनयापन गर्न सक्ने चाहिँ बनाउन सकिन्छ। आजलाई यति नै भने तपाईँहरूलाई र यसको कारण अझै विस्तृत रूपमा र तपाईँहरूलाई अटिजम चाहिँ कसरी, अटिजम भएका बच्चाहरूलाई कसरी थेरापी गर्ने, कसरी अब त्यो बच्चालाई चाहिँ व्यवहारिक रूपमा सबल बनाउने अथवा त्यसलाई चाहिँ सुधार ल्याउन सकिन्छ भन्ने कुरा अर्को भिडियोमा लिएर आउने नै छु। यतिन्जेलसम्मको लागि धैर्य गरेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।